नमस्ते साथीहरू, म आज यहाँहरूलाई यस्तो एउटा सुन्दर ठाउँमा लैजाँदैछु जहाँ तपाईँहरू पुग्नुभयो भने अति नै रमाउनुहुनेछ। तनहुँको मुटु, पहाडकी रानी बन्दिपुर, अत्यन्तै उत्कृष्ट ठाउँ, पुरातात्विक कुराहरूले भरिएको ठाउँ, सुन्दर गन्तव्य। तराईको कोलाहल, काठमाडौँको कोलाहल, पोखराको कोलाहल, नारायणगढको कोलाहल मौसमबाट यहाँहरू सुन्दर शान्त ठाउँमा जाँदै हुनुहुन्छ भने बन्दिपुर एक उत्कृष्ट गन्तव्य हो। साथीहरू, म तपाईँहरूलाई आज बन्दिपुरभन्दा पारी तनहुँ जिल्लाको पार्से फुलढुङ्गा भन्ने ठाउँबाट चाहिँ बन्दिपुर देखाउँदैछु। यो एरियाबाट यात्रा गराउँदैछु। अहिले म पार्सेमा छु। पार्सेबाट देखिएको यो बन्दिपुरको भ्यू हेर्नुहोला। बन्दिपुर बजार अनि थानीमाईको डाँडा अत्यन्तै उत्कृष्ट छ। अझ अलिकति हुस्सु लागेको बेला पर्यो, बादल लागेको बेला पर्यो, नत्र बन्दिपुरको सिनलाई, पहाडकी रानीलाई कसले सक्छ र रोक्नलाई। यो ठाउँ चाहिँ साथीहरू पृथ्वी राजमार्गभन्दा अर्को एरियाबाट म बन्दिपुरतिर जाँदैछु। यहाँलाई पृथ्वी राजमार्गबाट पनि बन्दिपुर जाने बाटो पक्कै पनि देखाउनेछु। अति नै उत्कृष्ट छ। अहिले म पार्से भन्ने ठाउँमा छु। पार्सेबाट देखिएको दृश्य हो, जुन चाहिँ हामी पृथ्वी राजमार्ग बन्दिपुर गइसकेपछि बन्दिपुरबाट अर्को दिशातिर पर्ने गाउँ हो। साथीहरू, म तपाईँहरूलाई पृथ्वी राजमार्गबाट बन्दिपुर कसरी जाने भन्ने कुरा पनि देखाउनेछु। साथीहरू, पृथ्वी राजमार्गको डुम्रे भन्ने ठाउँमा चाहिँ बन्दिपुर गेट छ होइन। बन्दिपुर गेटबाट हजुरहरू भित्र छिर्न सक्नुहुनेछ। त्यसपछि उकालो लाग्ने हो, बाटो राम्रो छ। सबै जस्तो गाडीहरू जान्छ यो बाटोमा। अलिक ठुलो गाडीको लागि थोरै सानो बाटो भए तापनि सबै गाडीहरू जाने ठाउँ छ। यहाँहरू यो ठाउँबाट सुन्दर सिनहरू हेर्दै माथि उक्लिन सक्नुहुनेछ। करिब 7-8 किलोमिटर, 7.5 किलोमिटर माथि पुगिसकेपछि बन्दिपुर पुग्न सक्नुहुनेछ। बाटोमा अत्यन्तै मनमोहक दृश्यहरू देखिन्छ। खासमा त मैले यो भिडियो खिच्न भिडियोकै लागि भनेर गएको त होइन, घुम्ने क्रममा यसो भिडियो लिएको, त्यसकारण भिडियो चाहिँ अलिकति त्यो प्रोफेसनल नदेखिन सक्छ, तैपनि कोसिस गरेको छु। यहाँहरूलाई जानकारीमूलक भिडियो चाहिँ बनाउन खोज्दैछु। ल हेर्नुहोस् यस्तो
पहाडकी रानी बन्दीपुर।
मौसम अत्यन्तै चिसो छ। हामी बन्दिपुरको डाँडामा पुगिसकेका छौँ। एकछिन चियापानको लागि हामी चिया पिउँदैछौँ अनि चिया पिइसकेपछि हामी बन्दिपुर एरियातिर प्रवेश गर्दैछौँ, जाने नै छौँ। साथीहरू, म ठ्याक्क बन्दिपुरको जक्सनमा आएँ, चोकमा आइपुगेँ। अब बन्दिपुर जाने यो ठाउँबाट चाहिँ माथि डाँडातिर थानीमाईतिर जाने, अगाडि पार्सीतिर जाने अनि पछाडि पृथ्वी राजमार्गतिर फर्कने बाटो छ। यो एरिया देखिएको एरिया चाहिँ बन्दिपुरभित्र बजार, पुरानो बजार जाने एरिया हो।
बन्दीपुर
ल हेर्नुहोस् यस्तो छ। अब यो गेटबाट म छिर्नेछु। मसँग बुवा हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइ पनि छ।
ल,
हामी मजाले यो एरिया घुम्नेछौँ।
बन्दीपुर एरिया।
अब हाम्रो यात्रा यो चोकबाट सुरु हुन्छ। हामी भित्र छिर्न थालिसकेका छौँ। बन्दिपुर ल घुम्दै फिर्दै बन्दिपुरमा। बन्दिपुर तनहुँ जिल्लाको सबैभन्दा पुरानो सहर, पहिलाको सदरमुकाम पनि हो यो। अहिले एकदमै ठुलो पर्यटकीय क्षेत्र, अति उत्कृष्ट ठाउँ। यस्तो छ है बन्दिपुर, हाम्रो बन्दिपुर तनहुँको रानी बन्दिपुर एरिया। आहा, नमस्ते। बन्दीपुरैमा स्वर्गभन्दा के कम छ त हौ बन्दिपुर यार।
यो गल्लीमा हिँड्नुको मजा नै छुट्टै हुन्छ। यो ठाउँमा बसेर चिया कफीको चुस्की लिँदै गल्लीमा मानिसहरूको हरकत हेर्नु नै एउटा सुन्दर पक्ष हो।
यही सुरुमा विभिन्न कल्चरल ड्रेसहरू। ओ my God,
जतासुकै फुलहरू फुलेको सफा गल्ली, सुन्दर गल्लीमा जतासुकै मानिसहरू बस्नुभएको हेर्नको एउटा छुट्टै आनन्द हुन्छ। यहाँहरू पनि यो ठाउँ जानुभएको छैन भने एकपटक अवश्य पनि जानुहोला। विभिन्न ड्रेसहरूमा सजिएर फोटोहरू खिच्न मानिसहरू तल्लीन पनि हुनुभएको छ। परम्परागत रूपमा रहेका ड्रेसहरू, विभिन्न कला कौशलले भरिएका घरहरू, मन्दिरहरू, हरेक ठाउँहरू यहाँनिर पाइन्छ। एकदमै पुरानो ठाउँहरू देखिन्छ, मन्दिरहरू सजावट छ, गल्ली भइकन पनि शान्त छ। यो ठाउँमा गाडी मोटरसाइकलहरू केही पनि हिँड्न पाइँदैन। अति नै उत्कृष्ट सुन्दर ठाउँमा घुम्न पाएको छु। म पनि यो ठाउँ लगभग लगभग पहिलोचोटि गएको थिएँ।
खर्कमाई
मलाई नै अत्यन्तै उत्कृष्ट लागेको छ। फेरि पनि यो ठाउँमा चाहिँ गएर अझ उत्कृष्ट भिडियो बनाएर यहाँहरूलाई पनि देखाउनेछु। नजिकै मन्दिर पनि रहेछ, अति नै राम्रो उत्कृष्ट मन्दिर, यो पनि घुम्नेछु।
एरिया बन्दिपुर। के छ विकास? बन्दिपुर भन्दा बिन्दास छ? राम्रो लाग्यो? खतरा छ होइन त?
64 सालमा आएको।
अहिले चाहिँ भाइ आउनुहुन्छ अरे बा। यो बन्दिपुर
बन्दीपुर।
कस्तो थियो तपाईँहरू पालामा?
अरू पाला अनि यस्तै थियो, अलिअलि कम्ती थियो, सानो सानो घर थिए।
सानो सानो घर थियो, यसो घरहरू थिएन होला होइन? ल बन्दिपुरको गल्ली गल्ली यस्तो छ। बन्द गरिदिएँ।
ल हामी चाहिँ बन्दीपुरको यो सुन्दर भ्यू टावरतिर चाहिँ खड्कमाई प्रवेशद्वार, यहाँबाट चाहिँ एकदमै भ्यू टावर देखिन्छ होला। हाम्रो दाई बुवाहरू अगाडि जानुभएको छ। Hello hello guys, how are you? ल हामी भ्यू टावरतिर हिँड्दैछौँ होइन त। यस्तो छ, रमाइलो छ मौसम, तर हुस्सु लाएर बन्दीपुरको एउटा भ्यू चाहिँ अझ राम्रोसँग देखिएन। तैपनि यहाँ आउँदा चाहिँ स्वर्गमा जस्तो अनुभूति हुन्छ, एकदमै बवाल छ। बन्दिपुर पनि एकचोटि घुम्न आउनुपर्छ। नेपालको हरेक ठाउँ स्वर्ग जस्तो छ, यो एउटा अर्को स्वर्ग हो।
साथीहरू, हामी यो ठाउँ खास घुम्नको हिसाबले, बुवाको जन्मस्थान खोज्दै जानेको हिसाबले छिर्न पायौँ। खास भिडियो बनाउनु हिसाबले आएको चाहिँ होइन। छिर्दै गर्दा माथि बन्दिपुर गाउँपालिकाको भवन एरिया पनि जान पाइयो, बाटो यही पर्दो रहेछ। भवन एरियामा गएपछि एउटा भवनमा लाई ब्याकग्राउन्डमा पारेर एउटा सानो भिडियो त नखिच्ने कुरै भएन, किनभने यो अविस्मरणीय क्षण हो, स्मरणयोग्य रहन्छ। बन्दिपुर गाउँपालिका यो ठाउँमा रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। अति उत्कृष्ट। साथीहरू, आजको बन्दीपुरको यात्रा यहीँ समाप्त भएको छ। यहाँलाई भिडियो कस्तो लाग्यो भन्नुहोला। फेरि पनि बन्दिपुर एक दुई दिनको टाइम लिएर यहाँको पुरा सुन्दर दृश्यहरू यहाँलाई देखाउने छु, आफू पनि रमाउने छु। सबैजनालाई नमस्कार।